हेलो एभ्रिवान, यहाँहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदम ठिकै छु। मैले चाहिँ थोरै अगाडिको भिडियो चाहिँ आज पोस्ट गर्न लागिरहेको छु। आशा छ हजुरहरूले अन्तिमसम्म हेरेर मन पराइदिनुहुन्छ भन्ने विश्वास राख्दछु। म चाहिँ थोरै व्यस्तको कारणले गर्दा अलिक भिडियोहरू ढिलो ढिलो आइरहेछ। त्यस्तै हो साथीहरू, मान्छेको जीवनमा हैन, कहिले व्यस्त कहिले फ्री, अब त्यही समयलाई म्यानेज गर्दै अगाडि बढ्ने हो।
हेलो। ल साथीहरू, अहिले चाहिँ हामी यहाँनिर
हजुरहरूले ठ्याक्क मैले चाहिँ के को भिडियो र कहाँको भिडियो भन्दा फेरि नै तपाईँहरूले यो सिन हेरेरै थाहा पाइसक्नुभयो होला।
कति धेरै फुल चाहिँ हेर्न आएको।
यो चाहिँ ठ्याक्क
फुलहरू त सकिसकेछ, माथि अब झरिरहेछ, वृष्टि परिरहेछ कि आवाज
काठमाडौँको महालक्ष्मी स्थानको हो। मैले गत साल पनि यो ठाउँको भिडियोहरू बनाएर थोरै पोस्ट गरेको थिएँ है।
मस्त म फुलको मुनि बसिरहेको छु,
अनि यो ठाउँमा चाहिँ नजाने भन्ने कोही पनि हुनुहुन्न होला सायदै हैन। काठमाडौँमा बस्ने व्यक्तिहरू सबैको
मुनि बसिरहेछौँ। यस्तो हल्ला आएको क्या, गाडीहरू चाहिँ यति धेरै कुदिरहेछ।
फेसबुकमा पोस्टहरू हुन्छ हैन। यो ठाउँको जुन बेला चाहिँ यो फुलहरू ढकमक्क फुलेको हुन्छ त्यो टाइममा चाहिँ जो कोही पनि जान मन हुन्छ। अनि मलाई पनि एकदम मनपर्छ है यो फुल चाहिँ। यस्तो छुट्टै किसिमको छ के, अब पर्पल टाइपको हैन, कस्तो राम्रो छ। अनि यहाँ फोटोहरू खिच्दा पनि कति राम्रो आउँछ।
नेपाल पनि विदेशभन्दा चाहिँ कम छैन है
अनि यहाँ चाहिँ कति धेरै ठाउँको मतलब अब कति धेरै मान्छेहरू चाहिँ फोटो आएर खिच्नुहुन्छ, क्यामराम्यानहरू पनि बसिरहनुहुन्छ।
यस्तो फुलै फुल रोडैभरि रोप्ने भनेपछि क्या दामी होइन नेपाल।
म चाहिँ साथीसँग गएको थिएँ, हाम्रो चाहिँ काम पनि थियो, अनि हामी पनि जाउँ न त भनेर।
यस्तो खालको फुल तर कस्तो राम्रो देखिँदो रहेछ परबाट हेर्दा चाहिँ। पारितिर नै देखिरहेछ।
फुलेको साल त एकपटक न एकपटक त अब यहाँ त पुगेकै भइन्छ, किनभने नजिक पनि छ। तपाईँहरू पनि अब त्यो वैशाखको टाइममा
दुईजना।
चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ फुलहरू पनि झर्न झर्न लागिसकेको रहेछ के। अहिले त झरेर पनि सबै त्यो सुकेर पनि हरियो पातहरू पालुवाहरू पलाइसक्यो।
मैले बिर्सेछु क्या, लिएरै आउनु।
तर पनि मलाई यो भिडियो देखेर चाहिँ पोस्ट गर्नु मन पर्यो।
नखाने नखाने।
अनि त्यही हो साथीहरू, अब हामी यो फुललाई देखेर चाहिँ मलाई एउटा कुराको याद आयो।
अनि यहाँ साथीहरू कति भिडियो खिच्ने मान्छेहरू चाहिँ आइरहेछ, तपाईँहरू पनि आएर मौकाको फाइदा उठाइहाल्नु होला होइन।
हामी जसरी मान्छेहरू चाहिँ सानो बच्चाबाट ठुलो हुँदै जान्छौँ नि, वयस्कमा पुग्छौँ, अनि त्यो टाइममा चाहिँ हामी फुलेको जस्तै फुल जस्तै भइन्छ। अनि त्यसपछि चाहिँ हामी अन्तिममा गएर चाहिँ बिस्तारै बिस्तारै हामी जसरी यो फुल ओइलाएर जान्छ, मान्छेले कुल्चिन्छ, त्यस्तै नै भइन्छ। हामी चाहिँ माटोमा मरेर हामी जानुपर्छ। त्यस्तै हो साथीहरू, संसारको रीति नै। अनि प्लस यो फुल पनि त्यस्तै हो। अहिले चाहिँ कस्तो राम्रो छ। अब यो फुलेर झरिसकेपछि अब यो फुलको अस्तित्वै हुँदैन।
चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू।
तर फरक यति हो कि मान्छे चाहिँ मरेर गएपछि फर्किन्न, फुल चाहिँ अब यो साल ओइलेर झरे पनि अर्को साल फेरि फुल्छ।
हामी पनि टाइम मिलेको बेलामा यसो आइहाल्छौँ। धेरै मान्छेहरू आइरहेछ यहाँ चाहिँ फोटो खिच्ने।
त्यही हो साथीहरू, मैले चाहिँ भोइस ओभर चाहिँ किन गरेको भन्दा एकदम भिडभाड होइन, यहाँनिर चाहिँ गाडीहरू गुडिरहन्छ कि, अनि गाडीहरू आवत जावत गर्ने भएर मैले चाहिँ भोइस ओभर गरेको। त्यही हो साथीहरू, हजुरहरू पनि वैशाखको टाइममा चाहिँ जानु सक्नुहुन्छ यो ठाउँमा चाहिँ। हजुरहरूले पनि गएर मजा रमाइलो अनि फोटोहरू चाहिँ राम्रो राम्रो खिच्न सक्नुहुन्छ। त्यही हो साथीहरू। अनि हामी चाहिँ थोरै थोरै फोटो भिडियोहरू आफ्नै मोबाइलबाट खिच्यौँ। अरूले चाहिँ अब क्यामराम्यानहरूले खिचाउँदै हुनुहुन्छ, अरूहरूले चाहिँ। हामी चाहिँ यत्तिकै बस्यौँ त्यहीँनिर। थोरै थोरै घाम पनि लागिरहेको थियो, त्यस्तो गर्मी पनि थिएन। त्यही हो साथीहरू। अनि मैले चाहिँ यो छोटो भिडियो हजुरहरूको माझमा राखेँ, अन्तिमसम्म हेरिदिनु भयो। Thank you everyone, bye bye.